रोए रविन्द्र जाडेजा, आइपिएल 2026। के तपाईले कहिल्यै रविन्द्र जाडेजालाई लाइभ म्याचमा रोएको देख्नुभएको छ? हो, आइपिएल 2026मा चेन्नई सुपर किङ्स विरुद्धको खेलमा बाउन्डिङ लाइनमा उभिएका जडेजाले आफ्ना आँसु थाम्न सकेनन्। तर आखिर सर जाडेजालाई के कुराले यति धेरै भावुक बनायो? नमस्कार साथीहरू, राजस्थान र चेन्नईको भिडन्तमा एउटा यस्तो क्षण आयो जसले सबैलाई स्तब्ध बनायो। वर्षौंसम्म चेन्नई सीएसकेका लागि रगत र पसिना बगाएका जडेजा अहिले गुलाबी जर्सी आरआरमा मैदानमा थिए। म्याचपछि जडेजाले आफै स्वीकार गरे कि चेन्नई छोड्नु उनका लागि पटक्कै सजिलो थिएन। जब एक प्रशंसकले उनलाई बोलाए, उनी आफ्ना भावनाहरू नियन्त्रण गर्न सकेनन् र मैदानमै रोए। सोच्नुहोस् त, जसले 2023मा चेन्नईलाई अन्तिम बलमा जिताए, उनैलाई कतिपय म्याचमा फ्यानहरूले बु समेत गरे ताकि धोनी ब्याटिङमा आउन सकुन्। कप्तानी दिइयो र फेरि बीचमै खोसियो। जडेजाले अब गुलाबी रङ आफूलाई सुहाउने बताए पनि म्याचपछि खलिल अहमदको जर्सीमा रहेको चेन्नईको लोगोलाई चुम्बन गर्नुले प्रमाणित गर्छ कि पुरानो माया अझै बाँकी छ। पहिलो म्याचमै 3 विकेट लिएर जडेजाले आफू अझै उत्कृष्ट फर्ममा रहेको देखाएका छन्। तर के तपाईलाई लाग्छ कि चेन्नईले जडेजालाई निकालेर गल्ती गर्यो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला र यस्तै जानकारीका लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।